आज हामी एमाले अध्यक्ष केपी शर्मा ओली कसरी अभूतपूर्व र बहुआयामिक राजनीतिक संकटमा फस्नु भएको छ त्यो बुझ्दैछौँ। के एमालेमा साँच्चै ओली युगको अन्त्य हुँदैछ त? हिजोका आफ्नै विश्वासपात्रहरू आज उहाँको बर्खास्तीको माग गर्दैछन्।
यो विद्रोह पछिल्लो चुनावबाट सल्किएको हो। एमाले प्रत्यक्षमा 9 र समानुपातिकमा 16 गरी जम्मा 25 सिटमा खुम्चियो नि त।
हारको समीक्षा गर्नु त कता हो कता, उल्टै पार्टी पुनर्गठन माग्ने नेताहरूमाथि नै उहाँले कारवाहीको धम्की दिनुभयो।
अनि त शीर्ष तहमै ठूलो विद्रोह सुरु भयो। 5 मध्ये 4 जना प्रभावशाली उपाध्यक्षले नै तत्काल उहाँको राजीनामा मागे।
अरू सचिवालय सदस्यहरूले पनि उहाँको चर्को आलोचना गरिरहेका छन्। उहाँको कार्यशैलीलाई व्यक्तिवादी र अधिनायकवादी भन्न थालिएको छ। नयाँ दलहरू उदाएपछि एमालेका दोस्रो पुस्ताका नेताहरूले छिटोभन्दा छिटो नेतृत्व हस्तान्तरण र पुस्तान्तरण हुनुपर्ने अडान राखेका छन्।
नयाँ विकल्पको दबाब थेग्न अब छरिएका सबै कम्युनिस्ट शक्तिहरू फेरि एकजुट हुनैपर्छ भन्ने उनीहरूको बलियो तर्क छ। तर धेरैले अघिल्लो कम्युनिस्ट विभाजनको दोष ओलीकै इगोलाई दिन्छन्। उहाँलाई नै एकताको प्रमुख बाधक मानिएको छ।
ठ्याक्कै यही मौका छोपेर माओवादी अध्यक्ष प्रचण्डले एमालेका दोस्रो तहका नेताहरू मार्फत रणनीतिक रूपमा एकताको एजेन्डा अगाडि बढाइरहनु भएको छ। अचम्मको कुरा त विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण हुनुमा पनि प्रचण्डकै रणनीतिक दबाव जोडिएको राजनीतिक वृत्तमा चर्चा छ।
आन्तरिक कलह त छँदैछ, बाहिर पनि ओलीले यतिबेला एकैसाथ अत्यन्तै गम्भीर कानुनी र राजनीतिक चुनौतीहरू सामना गरिरहनु भएको छ।
प्रधानमन्त्री पद गुमाउनु, जेनजी आन्दोलनमा हिरासत पर्नु र अहिले सम्पत्ति छानबिनको घेरामा पर्नु यसका ज्वलन्त उदाहरण हुन्।
यस्तो गम्भीर संकटमा पनि रामबहादुर थापा बादल बाहेक अरू कुनै प्रभावशाली नेताले उहाँको खुलेर बचाउ गरेका छैनन्।
समयमै नेतृत्व नफेरे एमाले इतिहासमै सीमित हुने चेतावनी दिइएको छ। अब उहाँ सामु गम्भीर विकल्प मात्र बाँकी छ।
मार्ग प्रशस्त गर्ने कि पार्टी धरापमा पार्ने? अब उहाँले लिने निर्णयले नै सिङ्गो नेकपा एमालेको भविष्य।